अनर्गल समाचारहरू प्रकाशन गर्ने, सामाजिक सञ्जालहरूमा अपमानपूर्ण भाषाहरू प्रयोग गर्ने यस्ता कामहरू गरेको हुनाले हामीले आज यो पत्रकार साथीहरूलाई बोलाएर वास्तवमा नगर कार्यपालिका सदस्यहरू, विषयगत समितिका संयोजकहरूको पदीय मर्यादाकरण के हो, स्थानीय सरकार सञ्चालन ऐन, नेपालको संविधान को प्रबन्धले के कस्तो नीतिगत व्यवस्था गरेको छ भन्ने कुराहरूमा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु र मैले यो प्रेस विज्ञप्ति वाचन गर्न चाहन्छु। उपरोक्त सम्बन्धमा नेपालमा नयाँ संविधान 2072 कार्यान्वयनको चरणमा छ। अहिले पनि पूर्ण रूपमा यो संविधान कार्यान्वयनमा आएको छैन। यस संविधानको प्रस्तावना नै वर्गीय, क्षेत्रीय, जातीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गरेको कुराको जानकारी अवगत गराउन चाहन्छौँ। संविधानको भाग 3 को मौलिक हक र कर्तव्यको धारा 18 मा समानताको हकको व्यवस्था पनि गरिएको छ। सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने व्यवस्था गरिएको छ। संविधानमा नै महिला, दलित र अल्पसंख्यक समुदायको लागि विशेष व्यवस्था गर्न रोक नलगाउने उल्लेख छ। भाग 5 अन्तर्गत राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड अन्तर्गत राज्यको संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुने व्यवस्था गरेको छ। स्थानीय तहलाई व्यवस्थापकीय, न्यायिक र कार्यकारिणी अधिकारको प्रयोग गर्ने व्यवस्था गरेको छ। भाग 17 को धारा 216 को उपधारा 4 र 5 मा नगर कार्यपालिकामा हामी 2074 सालमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएको कुरा अवगत गराउँदछौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 1 को 2 ढमा पदाधिकारी भन्नाले कार्यपालिकाको प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडा अध्यक्ष तथा कार्यपालिका अन्य सदस्यहरूलाई सम्झनु पर्दछ भनी परिभाषित गरेको जानकारी सबैमा अवगत गराउँदछौँ। मिति 2076 भाद्र 22 गतेका दिन कोहलपुर नगरपालिका शिक्षा, युवा तथा खेलकुद शाखाको आयोजनामा भएको 40औं राष्ट्रिय शिक्षा तथा 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाउने सन्दर्भमा कोहलपुर नगरपालिकाको समग्र शैक्षिक क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका व्यक्ति वा संस्थालाई सम्मान तथा कदरपत्र प्रदान गर्ने कार्यक्रम अन्तर्गत यस कोहलपुर नगरपालिका नगर कार्यपालिका सदस्य तथा सामाजिक विकास समिति संयोजक श्री नारायणी ओलीज्यूको प्रमाणपत्रमा हस्ताक्षर भएको विषयलाई लिएर नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्षहरू तथा नगर उपप्रमुख लगायत नेपाली काङ्ग्रेसका नगर पार्टी सभापतिले कार्यक्रम बहिष्कार गरेको कार्यप्रति खेद प्रकट गर्दछौँ। साथै वडा नम्बर 10 का वडा अध्यक्षले पदाधिकारीको हैसियत नभएको भन्दै सञ्चार माध्यम र सामाजिक सञ्जालमा अभिव्यक्ति दिएको कार्य नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 को विरुद्ध भएको सबैमा जानकारी गराउँदछौँ। नगरपालिकामा निर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरूलाई सङ्घीय मामिला तथा स्थानीय प्रशासन मन्त्रालयको साङ्गठनिक संरचना र कोहलपुर नगरपालिका को कार्यविभाजन तथा कार्य सम्पादन नियमावली 2074 को भावनाको कदर गर्न समेत जोरदार अपिल गर्दछौँ भन्ने हाम्रो यो माग रहेको छ। र यसमा हामी 8 जना नगर कार्यपालिका।